नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईहरुले आफ्नो मोबाइलमा इमो एकाउन्ट बनाउनु भएको छ भने र इमो एकाउन्ट चलाउँदै हुनुहुन्छ भने अब चाहिँ इमो एकाउन्टको माध्यमबाट तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। अब चाहिँ इमो एकाउन्टबाट कसरी तपाईहरुले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ यो जान्नको लागि आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई नि प्रेस गर्नुहोला। ल त सुरु गरौँ। अब म तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईहरुले आफ्नो इमो एकाउन्टबाट चाहिँ मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो इमो एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। इमोमा टच गरेर इमो एकाउन्टलाई ओपन गर्नुहोस्। इमो एकाउन्टलाई ओपन गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा तलपट्टि तिनटा धर्काहरू। तपाईले त्यो तिनटा धर्कामा एकचोटि टच गर्नुपर्ने हुन्छ। एकचोटि टच गरिसकेपछि हेर्नुहोस्, तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि तपाईले आफ्नो नाम देख्न सक्नुहुन्छ, जुन नामबाट तपाईले इमो एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो नाम देख्न सक्नुहुन्छ। र यदि तपाईले प्रोफाइल पिक्चर राख्नुभएको छ भने त्यहाँ प्रोफाइल पिक्चर नि देख्न सक्नुहुन्छ। र त्यसको तलपट्टि तपाईले एउटा डायमन्डको बटन देख्न सक्नुहुन्छ र त्यहाँ एउटा 1 लेखेको छ, भन्नाले 1 डायमन्ड छ। यदि तपाईले इमो एकाउन्ट क्रिएट गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले 1 डायमन्ड चाहिँ बाई डिफल्ट प्राप्त गरेको हुनुहुन्छ। र त्यसको साइडमा तपाईले देख्न सक्नुहुन्छ रिडिम, REEREDEEM, redeem भनेर लेखेको छ। तपाईले यहाँ रिडिममा एकचोटि ट्याप गर्नुपर्ने हुन्छ फेरि रिचार्ज गर्नको लागि। रिडिममा ट्याप गरिसकेपछि हेर्नुहोस्, तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र you have 1 diamond भनेर लेखेको छ। तपाईसँग एउटा डायमन्ड छ। यदि तपाईले इमो एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यो अवस्थामा तपाईले 1 डायमन्ड बटन बाई डिफल्ट प्राप्त गर्न सक्नुहुन्छ। र त्यसको तलपट्टि यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको सिम कार्डको नाम, जुन सिम कार्डबाट तपाईले इमो एकाउन्ट बनाउनु भएको छ तपाईले त्यो सिम कार्डको नम्बर देख्न सक्नुहुन्छ। र त्यसको तलपट्टि देख्न सक्नुहुन्छ तपाईले अपरेटर भनेर लेखेको छ। जस्तै मेरो एनसेल नेपाल छ, यदि तपाईको एनटिसी छ भने एनटिसी लेखेको हुनसक्छ। यहाँ मेरो एनसेलबाट यो इमो एकाउन्ट बनेको छ, त्यही भएर मेरो एनसेल लेखेको छ, तपाईहरुकोमा अरू पनि लेख्न सक्छ। र त्यसको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ थुप्रै यहाँ एमाउन्टहरू देखाइएको छ। जस्तै 10 रुपियाँको लागि तपाईले 24 डायमन्ड कलेक्ट गर्नुपर्ने हुन्छ, 20 रुपियाँको लागि तपाईले 44 डायमन्ड कलेक्ट गर्नुपर्ने हुन्छ, 30 रुपियाँको लागि तपाईले 68वटा डायमन्ड कलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले थुप्रै एमाउन्टहरू देख्न सक्नुहुन्छ। र यहाँ तलपट्टि तपाईले सबभन्दा तल यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईसँग 11,130 डायमन्ड छ भने त्यो अवस्थामा तपाईले नेपाली रुपिज 5000 को रिचार्ज प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो रिचार्ज कहाँबाट प्राप्त गर्ने भन्ने कुरा आउँछ। त्यो रिचार्ज प्राप्त गर्नको लागि तपाईले यदि थुप्रै मेथडहरू छन्, त्यो रिचार्ज प्राप्त गर्नको लागि थुप्रै मेथडहरू छन्, म तिनी सबै मेथडहरू तपाईहरुलाई बताउने छु। पहिलो मेथड के रहेको छ, यदि तपाईले कसैसँग भिडियो कल गर्नुहुन्छ अथवा अडियो कल अथवा म्यासेज कसैलाई पठाउनुहुन्छ अथवा तपाईले इमेज कसैलाई पठाउनुहुन्छ अथवा प्राप्त गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ आफ्नो इमो एकाउन्टमा। यदि तपाईलाई कसैले भिडियो कल गर्दैछ अथवा तपाईले गर्दै हुनुहुन्छ अथवा तपाईले कसैलाई इमेज पठाउँदै हुनुहुन्छ, म्यासेज पठाउँदै हुनुहुन्छ अथवा तपाईलाई कसैले म्यासेज अथवा इमेज पठाउँदैछ भने त्यो अवस्थामा तपाईले डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले डायमन्ड कलेक्ट गरेर रिचार्ज गर्न सक्नुहुन्छ। र दोस्रो अप्सन के रहेको छ, त्यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईहरुले आफ्नो मोबाइलको यो 3 डट देखिरहेको छ इमोको सबैभन्दा तलपट्टि तिनटा धर्कामा ट्याप गर्नुहोस्। यो दोस्रो तरिका हो साथीहरू। र तपाईले यहाँ लाइभ देख्न सक्नुहुन्छ। यो लाइभ चाहिँ भर्खरै नै राखिएको यो इमोमा। तपाईले यो लाइभमा एकचोटि ट्याप गर्नुपर्ने हुन्छ। यहाँ लाइभमा ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरू लाइभ छन् र तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कतिजनाले यिनीहरूसँग भर्खरै कुरा गरिराखेका छन् भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। र तिनी कुन कन्ट्रीबाट कुरा गर्दैछन् तपाईले त्यो पनि देख्न सक्नुहुन्छ। जस्तै यहाँ नेपाल छ, इरान छ, यहाँ झन्डाको आइकन देख्दै हुनुहुन्छ तपाईहरुले। र यिनी तपाईले यहाँबाट थाहा पाउनुहुन्छ यिनीहरू व्यक्तिहरू कहाँ कहाँबाट छन् भनेर। तपाईले यसमा जोइन गर्नुपर्ने हुन्छ लाइभमा। जस्तै मैले फर्स्ट यो लाइभमा जोइन गरेँ, त्यो व्यक्तिको फोटोमा टच गर्नुहोला। त्यहाँ फोटोमा टच गरिसकेपछि हेर्नुहोस् तपाईँको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ गेस्ट जोइन भनेर लेखेको छ। तपाईँले यहाँ जोइनमा ट्याप गरेर जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँले यिनीहरूसँग म्यासेज च्याट गर्नुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँले डायमन्ड प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कसैले लाइक गर्छ अथवा तपाईँले लाइक गर्नुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँले डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ लिभ गरौँ हामीहरू, LEAV leave लेखेको छ सबैभन्दा माथिपट्टि, त्यहाँ टच गरेर लिभ गर्नुहोस्। र यहाँ सबैभन्दा माथिपट्टि हेर्नुहोस् तपाईँले एउटा तपाईँहरू लाइभ पनि जान सक्नुहुन्छ। यदि तपाईँ लाइभ जानुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँले डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ र त्यो डायमन्डबाट तपाईँले फ्री रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईँ लाइभ जानको लागि सबैभन्दा माथिपट्टि यहाँ एउटा क्यामेरा जस्तै देखाएको छ, भिडियोको रेकर्डिङ जस्तै देखाएको छ, तपाईँले त्यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँनिर ट्याप गरेर हेर्नुहोस् तपाईँहरू लाइभ गइसक्नु भएको छ। यसरी तपाईँले लाइभ गएर पनि इमो एकाउन्टमा डायमन्ड प्राप्त गर्न सक्नुहुन्छ र त्यो डायमन्डबाट तपाईँहरूले चाहिँ फ्री रिचार्ज गर्न सक्नुहुन्छ। यो तिनवटा मेथड रहेको छ साथीहरू। यो तिनवटा मेथडबाट तपाईँले डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ र त्यो डायमन्डबाट तपाईँहरूले चाहिँ फ्री रिचार्ज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यहाँ हेर्नुहोस् यसरी थुप्रै डायमन्डहरू छन् र यिनी सबै डायमन्डलाई कलेक्ट गर्नु होला साथीहरू। यदि तपाईँले 24 डायमन्ड कलेक्ट गर्नुहुन्छ भने 10 रुपिसको रिचार्ज आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो तिनवटा मेथडको प्रयोग गरेर आफ्नो मोबाइलमा डायमन्ड कलेक्ट गर्नुहोला र त्यो डायमन्डबाट तपाईँले रिचार्ज पनि प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। तपाईँले जुन सिम प्रयोग गर्नुभएको छ त्यही सिममा तपाईँले रिचार्ज प्राप्त गर्नुहुनेछ। यी विभिन्न मेथडबाट तपाईँहरूले इमोमा डायमन्ड बढाउन सक्नुहुन्छ र त्यो डायमन्ड बढाए बापत तपाईँहरूले रिचार्ज प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। हस्त साथीहरू, आजलाई यति र अझसम्म तपाईँहरूले यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईँले एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईँहरूले यो भिडियो राम्रो लाग्छ भने आफ्नो सोसियल मिडिया एकाउन्टहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नुहोस् र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला।